नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। युक्रेनको राजधानी किभ नजिक रक्षा उद्योग सम्बन्धी कार्यक्रम भइरहेको स्थानमा शुक्रबार भएको रुसी ब्यालिस्टिक क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने करिब 100 जना घाइते भएका छन्। युक्रेनी अधिकारीहरूका अनुसार आक्रमण किभको केन्द्रबाट करिब 20 देखि 30 किलोमिटर टाढा बुचा जिल्ला स्थित निजी सैन्य प्रशिक्षण केन्द्रमा भएको हो। घटनामा 27 वटा घर र 44 वटा सवारी साधनमा क्षति पुगेको छ। क्षेत्रीय सैन्य प्रशासनका कार्यवाहक प्रमुख रुस्लान ओलिनिकका अनुसार आपतकालीन उद्धार टोलीहरू घटनास्थलमा परिचालन गरिएका छन्। यो आक्रमण अमेरिकी रक्षा कम्पनी रेथियनका वरिष्ठ प्रतिनिधिहरूसँग युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भेटवार्ता गरेको भोलिपल्ट भएको हो। उक्त कम्पनीले युक्रेनलाई आवश्यक प्याट्रियट हवाई प्रतिरक्षा प्रणाली उत्पादन गर्छ। आक्रमणपछि जेलेन्स्कीले प्याट्रियट प्रणालीका लागि आवश्यक इन्टरसेप्टर क्षेप्यास्त्रको आपूर्तिलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। युक्रेनी रक्षा उद्योग परिषदले आक्रमणका बेला रक्षा उद्योगसँग सम्बन्धित प्रतिनिधिहरू कार्यक्रम स्थलमा रहेको जनाएको छ। युक्रेनका महाधिवक्ता रुस्लान क्रावचेन्कोले घटनाको युद्ध अपराधका रूपमा अनुसन्धान सुरु गरिएको जानकारी दिए। कार्यक्रमको सुरक्षा व्यवस्था पर्याप्त थियो वा थिएन भन्ने विषयमा पनि छुट्टै अनुसन्धान भइरहेको उनले बताए। यस घटना सम्बन्धी समाचार सम्प्रेषणमा युक्रेनी सरकारले अस्थायी प्रतिबन्ध लगाएको जनाएको छ। जेलेन्स्कीले बिहिबार राति रेथियनको प्रतिनिधि मण्डलसँग भेट गर्दै प्याट्रियट इन्टरसेप्टर क्षेप्यास्त्रको संयुक्त उत्पादनबारे छलफल गरेका थिए। उनका अनुसार युक्रेन र रेथियन बीच यस विषयमा सहकार्य अघि बढाउने सहमति भएको छ। युक्रेनले विगत केही समयदेखि पश्चिमी साझेदारहरूसँग थप प्याट्रियट प्रणाली उपलब्ध गराउन आग्रह गर्दै आएको छ। यद्यपि युक्रेनमै यसको उत्पादन सुरु हुन अझ केही वर्ष लाग्न सक्ने विज्ञहरूको भनाइ छ। यसैबीच युक्रेनले रुसभित्र लामो दूरीका ड्रोन आक्रमणलाई निरन्तरता दिएको छ। राष्ट्रपति जेलेन्स्कीका अनुसार युक्रेनी सेनाले किरोभ क्षेत्रमा रहेको एक सैन्य उद्योग तथा सीमाबाट करिब 1350 किलोमिटर टाढा रहेको तेल पूर्वाधारमा प्रहार गरेको छ। किरोभ क्षेत्रका गभर्नर अलेक्जेन्डर सोकोलोभका अनुसार सैन्य कारखानामा भएको आक्रमणमा 6 जनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। युक्रेनी सेनाले रुसको सबैभन्दा ठूलो अनलाइन खुद्रा कम्पनी वाइल्ड बेरिजका सेन्ट पिटर्सबर्ग, लेनिनग्राद क्षेत्र र कब्जामा रहेको क्रिमियाको सिम्फेरोपोल स्थित रसद केन्द्रहरूमा ड्रोन आक्रमण गरेको कम्पनीकी संस्थापक तात्याना किमले बताएकी छन्। रुसी रक्षा मन्त्रालयका अनुसार शुक्रबार राति रुसका विभिन्न क्षेत्रमा प्रहार गरिएका 571वटा युक्रेनी ड्रोन खसालिएको छ। फ्रान्स र स्पेनमा फैलिएको भीषण डढेलोका कारण 1,60,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। तीव्र हावा र लामो खडेरीका कारण डढेलो तीव्र रूपमा फैलिँदै दुवै देशले युरोपेली सङ्घ EUसँग सहयोग मागेका छन्। फ्रान्सको दक्षिण पश्चिमी बोर्डा क्षेत्र र स्पेनको राजधानी म्याड्रिड आसपासका क्षेत्रमा डढेलोले व्यापक क्षति पुर्याएको छ। फ्रान्समा करिब 1,41,000 तथा म्याड्रिड क्षेत्रमा करिब 25,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको अधिकारीहरूले जनाएका छन्। विस्थापितहरूमध्ये 1,200 भन्दा बढी वृद्ध वृद्धा तथा अपाङ्गता भएका व्यक्ति रहेका छन्। बोर्डोको दक्षिण स्थित पर्यटकीय क्याम्प फेरेट प्रायद्वीपबाट मात्र करिब 44,000 मानिसलाई उद्धार गरिएको छ। आगोका कारण त्यहाँ 50 भन्दा बढी घर नष्ट भएका छन्। डुङ्गा र सवारी साधन मार्फत स्थानीय बासिन्दा तथा पर्यटकलाई सुरक्षित स्थानमा पुर्याइएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले डढेलो नियन्त्रणका लागि युरोपेली सङ्घसँग सहयोग माग्दै सेनालाई परिचालन गर्न निर्देशन दिएका छन्। फ्रान्सका गृहमन्त्री लेरेन्ट नुनेजले यो देशले अहिलेसम्मकै सबैभन्दा भीषण डढेलोको सामना गरिरहेको बताए। स्पेनमा म्याड्रिड क्षेत्रीय आपतकालीन व्यवस्थापन प्रमुख कार्लोस नोबिलोले राजधानी आसपासको डढेलो अग्नि नियन्त्रकहरूको नियन्त्रण क्षमताभन्दा बाहिर पुगेको बताएका छन्। स्पेनी प्रधानमन्त्री पेड्रो सेन्चेजले प्रभावित क्षेत्रको निरीक्षण गर्ने कार्यक्रम तय गरिएको छ। फ्रान्सले डढेलो नियन्त्रणका लागि करिब 1000 सैनिक परिचालन गरेको छ। साथै धुवाँबाट प्रभावित क्षेत्रका बासिन्दा र उद्धारकर्मीहरूका लागि 15 लाखवटा FFP2 mask वितरण गरिने जनाइएको छ। क्याम्प फेरेट क्षेत्रमा आगो नियन्त्रणमा खटिएका करिब 1000 अग्नि नियन्त्रणहरूमध्ये 40 जना घाइते भएका छन्। यसै साता फ्रान्स र इटलीमा डढेलो नियन्त्रणका क्रममा 3 अग्नि नियन्त्रकको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। युरोपेली आयोगले सहयोग स्वरूप फ्रान्सका लागि 3 र स्पेनका लागि 4वटा पानी बोक्ने अग्नि नियन्त्रण विमान परिचालन गरेको जनाएको छ। अधिकारीहरूका अनुसार फ्रान्समा हालसम्म 13,500 हेक्टरभन्दा बढी र म्याड्रिड क्षेत्रमा करिब 6,000 हेक्टर वन तथा जमिन डढेलोले नष्ट गरिसकेको छ। ग्वाडालाजारा क्षेत्रमा फैलिएको अर्को डढेलोले 32,000 हेक्टरभन्दा बढी क्षेत्र जलेको छ। वैज्ञानिकहरूले मानव गतिविधिका कारण भएको जलवायु परिवर्तनले खडेरी र अत्याधिक गर्मी बढेकाले युरोपमा डढेलोको जोखिम झन तीव्र बन्दै गएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उत्कर्षमा रहेको मध्यपूर्व युद्धबीच इरानमा नयाँ आक्रमण योजना सार्वजनिक भएपछि तेहरान समर्थित हुथी विद्रोहीहरूले शनिबार साउदी अरेबियामा मिसाइल आक्रमण गरेको दावी गरेको छ। यो सँगै लगातार 13औं रात अमेरिकी सेनाले इरानी सैन्य लक्ष्यहरूमा आक्रमण गरेपछि शनिबार पुनः आक्रमणको घोषणा गरेको हो। यद्यपि हुथी विद्रोहीहरूले दक्षिणी साउदी सहर जिजानमा क्षेप्यास्त्र आक्रमण गरेको दावी गर्दै यस क्षेत्रमा द्वन्द्व फैलिएको केही समयअघि इरानमाथि ठूलो आक्रमण गर्ने तयारी तथा निर्णय नगरेको ट्रम्पले बताएका छन्। विद्रोहीहरूले शीर्ष तेल उत्पादकले समुद्री नाकाबन्दीको घोषणापछि र लाल सागरमा यसका जहाजहरूमा प्रहार गरेको तथा हुथीहरूले अमेरिकी सहयोगी रियादको सैन्य लक्ष्यहरूमा आक्रमण गरेपछि युद्धको खतरनाक वृद्धि भएको आरोप लगाएका थिए। गत फेब्रुअरीमा तेहरानमा अमेरिका इजरायली आक्रमणपछि यस क्षेत्रलाई समेटेर युद्ध भड्किएको र महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुजमा इरानको समानान्तर नाकाबन्दीको उत्कर्षमा पुगेको जनाइएको छ। रियादको नागरिक सुरक्षा एजेन्सीले शनिबार प्रभावित सहरका बासिन्दाहरू र यानबुहरूको लागि चेतावनी जारी गरेको थियो। साउदी नेतृत्वको गठबन्धनले हुथीको केन्द्रहरूमा आक्रमण गरेको र लाल सागरको जहाजमा आक्रमणको प्रतिक्रियामा व्यापारिक जहाजहरूलाई धम्की दिने लक्ष्यहरू नष्ट गरेको बताएपछि यो चेतावनी जारी गरिएको हो। यमनको एक सुरक्षा स्रोतलाई बताउँदै एएफपीले होदेइडाको बन्दरगाह सहरमा रहेको नौसैनिक आधार र कामरान टापुमा रहेको सैन्य शिविर साउदी लक्ष्यमा रहेको बताइएको छ। हुथीहरूले यस हप्ताको सुरुमा दुईवटा साउदी जहाजहरूमा आक्रमण गरेको दावी गरेको छ भने साउदी अरेबियाले लाल सागरमा भएको एउटा आक्रमणको पुष्टि गरेको छ। हाल तेहरान वासिङटनसँगको वार्तामा गम्भीर हुँदै जाँदा ट्रम्पले इरानमाथि ठूलो अपरेसन हुने बताएपछि तनाव बढेको हो। यद्यपि इरानलाई कडा प्रहार गर्ने निर्णय गरेको हो भनेर सोधिएको प्रश्नमा ट्रम्पले पत्रकारहरूलाई यस्तो कुनै योजना नभएको र हाल युद्धबाट निराश भएको बताइएको जनाएको छ। लगभग 2 हप्ताको अमेरिकी आक्रमणले युद्ध विरामलाई बिगारेपछि इरानसँग सम्झौता गर्ने वा अझै उच्च स्तरको आक्रमणको सामना गर्ने मध्ये एक विकल्प रहेको ट्रम्पले बताएका छन्। ट्रम्पले युद्ध 4 वा 5 हप्ता चल्ने बताउँदै इरान आणविक हतियार विकास गर्ने विषयमा सम्झौतामा नआएसम्म आक्रमण जारी रहने उल्लेख गरेका छन्। यसैबीच अमेरिकाले इरानले महत्त्वपूर्ण स्ट्रेट अफ होर्मुज बन्द गर्नबाट रोक्नका लागि आक्रमण गरिरहेको पनि बताउँदै आएको छ। इरानले भने अमेरिकी अड्डाहरूमा भएको आक्रमणको जवाफी आक्रमणमा 4 जना सैनिकको मृत्यु भएको जनाएको छ। इरानी सेनाले शुक्रबार बहराइन, जोर्डन र कुवेतमा रहेका अमेरिकी सैन्य सम्पत्तिहरूलाई लक्षित गरी आक्रमण गरेको बताएको छ। यसैबीच इरानको रिभोल्युसनरी गार्ड्सले बहराइनको अमेजन डाटा सेन्टरलाई लक्षित गरी आक्रमण गरेको बताएको छ। संयुक्त राज्य अमेरिकाबाट भने यसका सुविधाहरू वा कर्मचारीहरूलाई लक्षित गरेको कुनै पुष्टि भएको छैन। यसैबीच चिनिया विदेश मन्त्री वाङले मध्यपूर्व र खाडी क्षेत्रमा तनाव कम गर्ने उद्देश्यले वार्ता पुनः सुरु गर्न र समझदारी ज्ञापन पत्र कार्यान्वयन गर्न आह्वान गरेको चिनिया समाचार एजेन्सी सिन्हाले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।